जय मसीहको अभिवादन टक्र्याउन चाहन्छु। जय मसीह। र आज मलाई एउटा कुराको चाहिँ सम्झना आयो। 79मा हामी निर्वाचनमा उभिँदै गर्दा थुप्रै पास्टर साथीहरू यहाँ आज जस्तै यस्तै भेला थियो। तपाईँहरूले प्रार्थना गरिदिनु भएको थियो, त्यो प्रार्थना सफल पनि भयो। म तपाईँहरूका प्रति अनुग्रहित छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज म यो कार्यक्रममा तपाईँहरूको बिचमा छु भने मलाई के पनि लाग्दछ भने परमपिता परमेश्वरको इच्छा र चाहना अनुसार सायद आज हामी सबै एकै ठाउँमा त्यही ठाउँमा छौँ जहाँ हामीले प्रार्थना गरेका थियौँ।
Hallelujah.
मलाई त्यस्तो लाग्दछ। तसर्थ हामी यो समाजको सबै अभिन्न अङ्गको रूपमै हो हामी सबै। पूर्ववक्ता एकजना साथीले भन्नुभयो, कहिलेकाहीँ लालसाना लाउने कामहरू पनि कसैबाट भएका हुन्छन्। म यो कुरा स्वीकार्न सक्दछु, किनभने यो समाजमा त्यस्तो किसिमका मान्छेहरू पनि छन्, त्यो मानसिकताबाट ग्रसित मान्छेहरू पनि नभएको होइन। तसर्थ पनि सायद हामी आज पछाडि छौँ, त्यस्तो पनि मलाई लाग्दछ। एउटा नगर प्रमुख हुँदै गर्दाखेरि यो कुरा मलाई आभास भएको छ। हामी सबैले जिम्मेदार हुने कुरा हो। अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पश्चात नेपालको संविधानले हामी सबैलाई आफ्नो किसिमको अधिकार पित्यार्जन गरेको अवस्थामा धर्मकै दृष्टिकोणले हेर्ने हो भने पनि धर्मनिरपेक्षता भएको राष्ट्रमा कसैले कसैलाई होच्याउन पाउँदैन। हामी सबैको समान अधिकार छ र त्यस्तो परेको खण्डमा म स्थानीय सरकार प्रमुख भएको कारणले पनि म तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र धेरै समय तपाईँहरूको नलिकन हामी यो समाजका, मैले पहिले पनि अनुरोध गरेँ, सबै अभिन्न अङ्गको रूपमा छौँ। निर्वाचित गराएर तपाईँहरूले काम गर्ने ठाउँमा पुर्याउनु भएको छ। सहकार्य महत्त्वपूर्ण कुरा हो। इन्टर्नल रिसोर्स नभएको नगरपालिकाहरूलाई विभिन्न सेक्टरमा काम गर्न गाह्रो छ। तथापि धेरै ठुलो योजनाभन्दा पनि साना साना कुराहरू हामी मिलेर गर्ने हो, हाम्रो बिचमा समन्वय हुने हो भने नगरपालिका तपाईँको साथमा हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। हिजो म केही नहुँदै गर्दा तपाईँहरूको साथमा थिएँ, तपाईँहरूका प्रति पोजिटिभ थिएँ। आज तपाईँले बनाएको ठाउँमा छु, मैले गर्नै पर्छ, हेर्नै पर्छ। र भोलि म केही नहुँदै गर्दाखेरि पनि यही तरिकाले म तपाईँको साथमा रहने प्रतिबद्धता पनि तपाईँहरूको साथमा व्यक्त गर्न चाहन्छु। र म तपाईँलाई एउटा कुरा अनुरोध गर्छु। अस्ति साथीहरू नगरपालिकामा जाँदै गर्दा एउटा कुरा मैले उहाँलाई राखेको थिएँ। हाम्रो अन्त्येष्टि पछि, हाम्रो मृत्युवरणपछि चाहिँ त हामीलाई एउटा त्यस्तो स्थानको आवश्यकता गोदावरीमा छ, त्यसका लागि बसेर एकचोटि छलफल गरौँ भनेका छौँ। क्रिस्चियन सोसाइटी साथीहरूको चाहिँ व्यवस्थित तरिकाले व्यवस्थापन नभएको मलाई चाहिँ आभास भएको छ एउटा नगर प्रमुख हुँदै गर्दा, र त्यसका निमित्त हाम्रो सहकारी समन्वय हुन आवश्यक छ। आउनुहोला, छलफल गरौँला, सके के गर्न सकिन्छ यस समाजका निमित्त। म मेरो व्यक्तिगत तर्फबाट र म नगर प्रमुखको हैसियतले तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै प्रभु येशू ख्रीष्टले, परमपिता परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्, तपाईँहरूको सुख शान्ति र समृद्धि छाओस्। र जुन तरिकाले आज तपाईँहरू परमेश्वरलाई सम्झिराख्नु भएको छ, निश्चित रूपमा परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ भन्ने शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद।